छजलो खेकु माङे छजलो क्लेशदि प्रेशदि छजलो खेकु माङे छजलो सिल्दो नाल्दो छजलो फैलु रेबु छजलो आजी खे आजी माने छजलो।
पहिला म भन्छु, म कोही चिन्ता छैन। पहिला यो गरेपछि हो क्या त्यो श्रद्धाञ्जलीमा सबभन्दा पहिला उसलाई दिनुहुन्छ क्या, त्यो पहिले अहिले होइन।
त्यो अहिले होइन क्या बुढा।
एकछिन रोक्नुहोस् त, म भन्छु नि। श्रद्धाञ्जलीमा छोराहरू भन्दा पहिला उसलाई दिन लगाउँछ, उसलाई दिन लगाउँछ।
त्यो फुलहरू त एक जग्गा राखेको छ यार।
केही कुरा त राख्नु पर्यो। एकछिन पर्खिनुहोस् क्या तपाईँहरू। अध्यक्ष आइहाल्छ।
नफाल बाबु, त्यही राख।
स्वर्गीय नरकाजी गुरुङको शवयात्रामा पाल्नुहुने आदरणीय धर्मगुरुजीहरू एवं उपस्थित आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र यहाँ के अरे शोक सन्तप्त परिवारजनको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। यो जीवन र मृत्यु भन्ने एउटा यो हाम्रो सांसारिक जीवनको एकदम सत्य नियम हो, जो हामीले कसैलाई पनि टारेर टार्न सक्दैनौँ। यसै क्रममा आज हामी कोही एकातिर हर दिन जन्म भइरहेछ भने एकातिर मृत्यु भइरहेको अवस्था छ भने यसै क्रममा आज हामी स्वर्गीय नरकाजी गुरुङको दाह संस्कारको लागि हामी यहाँ उपस्थित भएका छौँ। उहाँको जीवनीको बारेमा छोटकरीमा भन्नुपर्दा अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 भदौरे निवासी स्वर्गीय हर्कबहादुर गुरुङ र बुवा स्वर्गीय हर्कबहादुर गुरुङ र आमा स्वर्गीय मैत्री सुब्बा गुरुङको कोखबाट ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 1997 असोज 4 गते जन्मनुभई युवा अवस्थामा रोजगारीको सिलसिलामा भारतीय सेना 68 GR मा उहाँ सेवा गर्नुभयो र उहाँ तकरिबन 68 GR मा 28 साल सेवा गरी अनेरी लेफ्टिनेन्टको पद ग्रहण गरी सेवानिवृत्त हुनुभयो र सेवानिवृत्त पश्चात उहाँ हालको पोखरा महानगरपालिका वडा नम्बर 27 रिठेपानी स्थित दुर्गा टोलमा स्थायी बसोबास गर्दै आउनुभएका स्वर्गीय नरकाजी गुरुङ एक इमान्दार, मेहनती र समाजप्रति आस्था माया राख्ने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ एक रङ्गिला मिसाजको पनि व्यक्ति हुनुहुन्थ्यो। साथीभाइसँग हाँसी मजाक गर्ने यस प्रकारको व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ पछिल्लो केही दिनदेखि अलिक केही समय पश्चात उहाँ अस्वस्थ हुनुभयो। परिवारजनबाट उहाँलाई इलाज पनि गराइरहनु भएको अवस्था थियो भने इलाज उपचार गराउँदा गराउँदै हिजो 2081 साल पौष 7 गते आइतबार दिनको करिब 12 बजे हामी सबैलाई छोडेर उहाँ भगवानको शरणमा जानुभयो। उहाँको यस असामयिक निधनले हामी सम्पूर्ण इष्टमित्र, परिवार एवं समाजलाई स्तब्ध बनाएको छ भने उहाँको यस असामयिक मृत्युप्रति हाम्रो समाज, हाम्रो परिवारबाट उहाँलाई हार्दिक संवेदना व्यक्त गर्दछौँ। उहाँले आफ्नो पछाडि आफ्नो श्रीमती, 5 छोरा, 4 बुहारी, 1 नाति, 3 नातिनी लगायत सम्पूर्ण कुल कुटुम्ब, इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरूलाई छाडेर भगवानको शरणमा जानुभएको छ र उहाँको मृतात्माको चिर शान्ति एवं शोक सन्तप्त परिवारजनले यस दुःखद घडीमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् भन्दै प्रार्थना र स्वरूप 1 मिनट मौन धारणको लागि म यहाँहरू सम्पूर्ण समक्ष अनुरोध गर्दछु। 68 जिआर नागुन परिवारबाट पनि उहाँको अध्यक्ष आउनुभएको छ। उहाँबाट छोटो उहाँको बारेमा केही कुरा राख्न चाहनुहुन्छ। उहाँलाई म यो माइक हस्तान्तरण केही क्षणको लागि म माइक हस्तान्तरण गरेँ।
हेलो, आज हामी सबैको निम्ति असाध्यै दुःखको दिन छ। यसलाई अर्को शब्दमा हामी भनौँ भने कालो दिन भन्दा फरक पर्दैन। र आज हाम्रो बटालियनको स्वर्गीय श्री अनिल क्याप्टेन नरकाजी साहबको शवयात्रामा आउनुहुने पाल्नुहुने सम्पूर्ण शवयात्रीजनमा म सुबेदार मेजर एन्ड अनिल क्याप्टेन इन्द्रबहादुर गुरुङ र भूपू सङ्गठन 68 गोर्खा राइफल नागुन बटालियन पोखरा र सिङ्गो 68 जिआरको तर्फबाट तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धेरै धेरै आभार अभिनन्दन गर्दै धन्यवाद दिन चाहन्छु। र सुबेदार नरकाजी साहबको बारेमा भर्खर मात्रै यहाँ अनिल क्याप्टेन इन्द्रबहादुर साहबले भनिसक्नुभयो, म धेरै विश्लेषण गर्दैन। फौजी जीवनीको बारेमा उहाँ चाहिँ 1960 साल फरवरी महिना 1960 सालमा फौजमा इनरोल भएर 68 जिआरबाट 1988 साल फरवरी महिनामा रिटायर हुनुभयो। झन्डै 28 सालको सर्भिस गरेर ऊ फौज छोडेर आउनुभयो। र फौजको बारेमा धेरै म व्याख्या गर्दैन अथवा विश्लेषण गर्दैन। जो मान्छे राम्रो छ, जो सेलेक्टेड मान्छे छ, त्यही मान्छे प्रमोसन हुँदै जान्छ। त्यो तपाईँहरूको अगाडि जिन्दो मिसाल छ। ऊ सुबेदार ऱ्याङ्कमा सुबेदारबाट अनिल क्याप्टेन भएर 28 सालको दौरानमा 68 जिआरबाट रिटायर भएर आफ्नो सिभिल लाइफ बिताउँदै आउनुभएको थियो। र अहिले भूपू सङ्गठन 68 जिआरको सल्लाहकारमा पनि ऊ सामेल थियो। र आज दुःखको दिन छ, साहबले हामी सबैलाई सधैँभरि कहिल्यै नफर्किने गरेर छोडेर जानुभएको छ। र साहबको पार्थिव शरीरमा हामी 68 जिआरको तर्फबाट सानो श्रद्धाञ्जली रित चढाएर श्रद्धाञ्जली दिन चाहन्छु। र मलाई उम्मेद छ, भगवान्सँग यही प्रार्थना गर्छु, साहबको मृत आत्माले वैकुण्ठमा या स्वर्गमा बास मिलोस् र शोक सन्तप्त परिवारजनमा धैर्य धारण राख्ने भगवान्ले शक्ति दिउन् भन्दै भगवान्सँग प्रार्थना गर्छु। र सानो हाम्रो रिथलिङको परेड हुन्छ, त्यसमा तपाईँहरू पनि सहभागी भइदिनु होला। र रिथलिङको लागि हाम्रो वरिष्ठ सल्लाहकार 68 जिआर भूपू नागुन बटालियन पोखरा सङ्गठनको वरिष्ठ सल्लाहकार क्याप्टेन थमान सिंह साहबलाई म अनुरोध गर्छु र साहबको पार्थिव शरीरमा रित चढाएर सम्मान गरिदिनु होला भनेर साहबलाई म रिक्वेस्ट गर्छु। साहब यहाँ पछाडिबाट है। धन्यवाद। फेरि एकचोटि हामी सिङ्गो 68 जिआर र भूपू सङ्गठन पोखरा नागुन बटालियनको तर्फबाट तपाईँहरू सम्पूर्णलाई हाम्रो बटालियनको अनि क्याप्टेन नरकाजी साहबको शवयात्रामा सामेल भइदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद र अभिनन्दन गर्दै thank you very much भन्न चाहन्छु। र यहाँ अगाडि यो मेगाफोन चाहिँ म साहबलाई ह्यान्डओभर गर्छु। धन्यवाद।
धन्यवाद। 68 जिआर भूपू गोर्खा राइफल्सका अनरी क्याप्टेन इन्द्रबहादुर गुरुङज्यूलाई। अब भने म 1 मिनट मौन धारणको लागि म यहाँ समक्ष अनुरोध गरेँ। प्लिज साहबहरू पनि टोपी हटाइदिनु होला है। मेरो सुरु भन्नेमा शब्दमा सुरु हुनेछ भने धन्यवादमा समाप्त हुनेछ। सुरु। यहाँहरूको जानकारीको लागि सम्पूर्ण यो हाम्रो स्वर्गीय अनिल लेफ्टिनेन्ट नरकाजी गुरुङको 3 दिने बाद यानि सेमेकै हाम्रो यही 2081 साल पौष 11 गते बिहिबार आफ्नै निवासमा दिने कुरामा यहाँहरूलाई जानकारी गराएँ। साथै सो कार्यक्रममा जो पनि इच्छुक व्यक्तित्वहरू उहाँहरू सहभागी भइदिनु हुन भनी हाम्रो परिवारजनबाट पनि अनुरोध भएको कुरामा यहाँहरूलाई जानकारी गराएँ। साथै वापसीको क्रममा हाम्रो दुर्गा टोल दुर्गा बहुद्देशीय समाज घरको माथि डाँडामा चिसो यानि पानीको व्यवस्था भएको हुँदा सबै यो सब यात्रुहरू उहाँ गएर चिसो यानि पानी ग्रहण गरिदिनु होला र साथै टाढाबाट पाल्नुहुने दाजुभाइहरू, इष्टमित्रहरू एवं भाइहरू घरमा चोखो भान्साको पनि व्यवस्था भएको हुँदा प्रथम परिवारजनबाट, त्यस पश्चात आमा दिदीबहिनीहरू र अन्तमा बुवा दाजुभाइहरू लामबद्ध भएर क्रमबद्धसँग अन्तिम श्रद्धाञ्जली दिनुहुनको लागि अनुरोध गर्दछु भने सबै कारबाही बुझ्छौँ। त्यो अनुरूप हामीले हाम्रो संस्कार संस्कृति हाम्रो नियमलाई पालन गर्दै आरामसँग भिडभाड नगरिकन श्रद्धाञ्जली दियौँ। हामी यतिन्जेलसम्म उहाँलाई श्रद्धाञ्जली दिनको लागि पर्खेर बस्यौँ भने अब 5-7 मिनटले हामीलाई केही पनि हाम्रो बिग्रिँदैन। त्यसकारण यहाँहरू धैर्य धारण गरेर बसिदिनु होला।
सागर प्रणेश कता गयो?
छोराहरूलाई दिनु न पहिला पालो, छोराहरूलाई यसो दिनुहोस् त, त्यसपछि सबैलाई पाटो पुग्छ। छोरा बुहारीहरू। श्रद्धाञ्जलीको लागि एकातर्फबाट चलाउँ।